ओके, हिजो हामीले कहाँसम्म पढाएको थियौँ त भन्दाखेरि युनिट किन चाहिन्छ भन्ने कुरामा पढाएको थियौँ है। Why do we need unit भन्ने कुरासम्म हामीले स्टडी गरेका थियौँ। ओके, म एकजनालाई सोधिहाल्छु। अरविन्द, अरविन्द,
हजुर सर।
तपाईँको आवाज आइरहेको छैन।
हजुर।
हजुर, ओके ओके, तपाईँलाई युनिट किन चाहिन्छ होला त? हिजो हामीले कुरा गरेका थियौँ।
कुनै कुराको स्ट्यान्डर्ड पत्ता लगाउनको लागि, एक्ज्याक्ट
ओके, कम्पेरिजन गर्नको लागि, मेजरमेन्ट गर्नको लागि युनिट चाहिन्छ होइन त?
एक्ज्याक्टली भ्यालु पाउनको लागि।
ल ओके, ठिक छ। त्यसो भए अब युनिटको डेफिनेसन, ओके हुन्छ, तपाईँले माइक अफ गर्दा हुन्छ। युनिटको हामी डेफिनेसनबाट हामी अगाडि बढौँ। के भनिन्छ त युनिटलाई भनेपछि युनिट भनेको चाहिँ the reference standard with which we carry out measurement of any physical quantity, measurement of any physical quantity, of any physical quantity is called unit. यसलाई हामी के भन्छौँ? युनिट भनेर भन्छौँ। ठिक छ, त्यो कुरा हामीलाई थाहा भइसक्यो। र हामीले जेनरली युनिट पढ्दाखेरि दुई प्रकारको unit, two types of unit हामीले हेर्छौँ। एउटा छ तपाईँहरूको फन्डामेन्टल युनिट, एउटा छ तपाईँहरूको फन्डामेन्टल युनिट भनेर छ, र अर्को के छ? डेराइभ्ड युनिट भनेर छ। ठिक छ, फन्डामेन्टल युनिट्सहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि the units which cannot be derived from other units, derived from other units, अरू युनिट्सहरूबाट हामीले यसलाई डेराइभ गर्न सकिँदैन, एन्ड are independent. यस्तो खालको युनिट्सलाई हामी के भन्छौँ? फन्डामेन्टल युनिट भनेर भन्छौँ। ठिक छ, जस्तै मिटरको कुरा गरौँ। मिटरको कुरा गर्दा अथवा लेन्थको कुरा गर्दा तपाईँले लेन्थलाई केजीबाट निकाल्न सक्नु हुँदैन, लेन्थलाई तपाईँहरूले सेकेन्डबाट निकाल्न सक्नु हुँदैन, लेन्थलाई तपाईँहरूले मिटर पर सेकेन्डबाट निकाल्न सक्नु हुँदैन, लेन्थलाई तपाईँहरूले एम्पियरबाट, क्यान्डेलाबाट, मोलबाट, केल्भिनबाट, होइन केहीबाट पनि तपाईँले निकाल्न सक्नु हुँदैन। हो, लेन्थ आफैमा के छ त? अरू युनिट्समा डिपेन्डेन्ट छैन र के छ त भन्दाखेरि इन्डिपेन्डेन्ट छ, अरू युनिट्सबाट डेराइभ गर्न सकिँदैन। हो, त्यस्तोलाई चाहिँ फन्डामेन्टल युनिट्स भनेर भनिन्छ। अब यहाँनिर हामीले जेनेरल्ली कस्तो छ त भन्दाखेरि ओके, फन्डामेन्टल युनिट्स त भयो, तर अहिलेसम्म अब साइन्समा जति धेरै जे पनि काम हुन्छ नि साइन्समा, त्यो सबै काममा के हुन्छ? युनिट्सहरू चाहिन्छ के है। जे जे कामहरू हुन्छ त्यो काममा के चाहिन्छ? युनिट्सहरूको आवश्यकता पर्छ। विदाउट युनिट्स काम हुन सक्दैन है। र यही कुरालाई चाहिँ मध्यनजर गरेर जुन सिस्टम इन्टरनेसनल डी युनिट्स छ, जसलाई हामी एसआई सिस्टम भन्छौँ, त्यो एसआई सिस्टम अन्तर्गत चाहिँ कतिवटा युनिट्सहरू डिफाइन भयो त? 7वटा युनिट्सहरू उनीहरूले डिफाइन गरे। डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटिजहरू जुनसँग फिजिकल क्वान्टिटिजहरूसँग हामी काम गर्छौँ तिनीहरूलाई एक्सप्लेनेसन गर्न, तिनीहरूसँग काम गर्नको लागि के गरियो? युनिट्सहरू बनाइयो 7वटा। अरू अरू युनिट्सहरू जेनरली हुँदैनन् र यही 7वटा युनिट्सहरूले नै के हुन्छ त? हाम्रो काम चल्छ के। यही 7वटा युनिट्सले हाम्रो काम चल्छ है। मेन कुरा यो भनेपछि जेनरली अब अर्को कुरा तपाईँहरूको यहाँनिर आउँछ फन्डामेन्टल क्वान्टिटिजहरू भन्ने कुराहरू आउँछ। ठिक छ, फन्डामेन्टल क्वान्टिटिज भन्नु र फन्डामेन्टल युनिट भन्नु थोरै डिफ्रेन्ट छ है त। फन्डामेन्टल क्वान्टिटी भन्नु र फन्डामेन्टल युनिट भन्नु थोरै डिफ्रेन्ट छ। यसलाई म यहाँ लेखेर देखाउँछु है त। फन्डामेन्टल क्वान्टिटी, यहाँनिर युनिट छ र यहाँ यसको सिम्बोल छ।
है त। अब के कुरा डिफ्रेन्ट हुन्छ? फन्डामेन्टल क्वान्टिटी भनेको के हो? लेन्थ। लेन्थ एउटा फन्डामेन्टल क्वान्टिटी हुन जान्छ। यो एउटा क्वान्टिटी हो क्या, जसलाई हामी मेजर गर्छौँ। क्वान्टिटी भनिसकेपछि कुनै कुरा मेजरेबल छ भने त्यो एउटा क्वान्टिटी हुन्छ, कुनै एउटा फिजिकल क्वान्टिटी हो। लेन्थ भनेको कुनै एउटा फिजिकल क्वान्टिटी हो क्या। तर यसको युनिट भनेको के हो त? मिटर हो है। यसको युनिट के हो? मिटर हो एसआईमा, र यसलाई हामी स्मल यमले डिनोट गर्छौँ। कुरा ठिक छ? अब लेन्थ भनेको त जे पनि हुन सक्छ नि त। मानौ तपाईँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा हिँड्नुभयो, त्यो पनि लेन्थ हुन सक्छ। मानौ खोलाको लम्बाइ मेजर गर्छ नि, अथवा स्टार्सहरू बिचको डिस्टेन्स मेजर गर्छ नि, तिनीहरू सबै के हो त? लेन्थकै टाइप्सहरू हुन् नि त। र तिनीहरू सबैलाई मेजर गर्नको लागि कुन युनिट प्रयोग गरिन्छ त? मिटर प्रयोग गरिन्छ। तपाईँहरूले क्वान्टिटी र युनिटको डिफ्रेन्स बुझ्नुभयो? क्वान्टिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि मेजरेबल कुरालाई क्वान्टिटी भनिन्छ, र जुन कुराले त्यसलाई हेरिन्छ, जुन कुराले त्यसको युनिट कुरालाई मेजर गरिन्छ, त्यो चाहिँ युनिट हो क्या है त। त्यसको सबैभन्दा सानो एकाइ लिनु भनेको त्यसलाई मिटर अथवा युनिट भनेर भन्न सकिन्छ। जस्तै दोस्रो कुरा भनेको के छ? मास। लेन्थलाई जेनरली यसरी एलले लेखियो, मासलाई यमले लेखियो अथवा क्यापिटल एम। यो लेखिराख्दाखेरि कन्फ्युजन हुन सक्छ। मास भनिसकेपछि के हो त? लेन्थ भनेको distance between any two points हो। मास भनेको के हो? Amount of substance contained in a body. अझै म चाहिँ के भन्न रुचाउँछु भने कति एटम्सहरू प्रेजेन्ट छ त्यो बडीमा, त्यसले के दिन्छ त? मास दिन्छ है। मास अब विभिन्न कुराहरूको बेग्लै बेग्लै तरिकाले मासहरूलाई हेर्न सकिन्छ। मानव एटमको मासहरूको कुराहरू भयो, कुनै ठुलो स्टारको मास भयो, तपाईँहरूको मासको कुरा भयो होइन, एमाउन्ट अफ म्याटर कति छ भन्ने कुरा, ग्यासको भयो, लिक्विडको भयो, सोलिडको भयो। र यिनीहरू सबैलाई कुन युनिट प्रयोग गरिन्छ त? एसआईमा किलोग्राम भन्ने युनिट प्रयोग गरिन्छ। यसलाई हामी के भन्छौँ? केजी भनेर भन्छौँ। अर्को कुरा छ यहाँनिर टाइम। टाइम भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै दुईटा इभेन्ट हुन्छ नि, दुईटा इभेन्ट हुने कुरालाई चाहिँ के भनिन्छ? टाइम भनेर भनिन्छ। Interval between any two events, दुईटा घटना जुन घट्छ। जस्तै तपाईँको आँखा झिम्काउनु भनेको त्यहाँनिर के इभेन्ट हुन्छ? आँखा खुल्ला हुन्छ, आँखा बन्द हुन्छ, फेरि आँखा खुल्छ, त्यो एउटा के हो? इभेन्ट हो। दुई इभेन्ट्सहरू भयो नि त होइन, त्यसलाई इभेन्टहरू भनिन्छ। जस्तै तपाईँ आफ्नो घरदेखि स्कुल पुग्नु, त्यो एउटा इभेन्ट भयो, दुईवटा इभेन्ट भयो। तपाईँ आफ्नो घरमा हुनुहुन्छ, त्यो एउटा इभेन्ट भयो, तपाईँ स्कुल पुग्नुभयो, त्यो अर्को इभेन्ट भयो। त्यो दुईवटा इभेन्ट बिचको इन्टरभल हो त सबै के हो त? टाइम हो। जस्तै एउटा प्लान्ट ग्रो हुन्छ ट्रीमा अथवा एउटा सिड ग्रो हुन्छ ट्रीमा, त्यो एउटा लामो इभेन्ट भयो। सिड छ, सिडबाट ठुलो प्लान्ट हुनु, ट्री हुनु, त्यो इभेन्ट भयो के। भनेपछि टाइम भनेको कुनै दुईवटा इभेन्ट बिचको इन्टरभल मेजरमेन्ट गर्नु भनिन्छ। यसलाई चाहिँ एसआई सिस्टममा सेकेन्डमा मेजर गरिन्छ, स्मल यस लेखिन्छ। अर्को छ तपाईँहरूको टेम्परेचर। टेम्परेचर भनेको चाहिँ कति हिट कन्टेन्ट छ कुनै बडीमा, कति एमाउन्ट अफ हिट इनर्जी त्यो बडीमा छ त, त्यसलाई हामी टेम्परेचर भनेर भन्छौँ। र टेम्परेचरको युनिट के छ? केल्भिन छ। जेनरली यसलाई क्यापिटल के लेखिन्छ, किनभने यो केल्भिन भनेको एकजना साइन्टिस्ट लर्ड केल्भिनको नाममा राखिएको हो। र जब जब साइन्टिस्टको नाम आउँछ त्यति बेला कुनै पनि युनिटको सिम्बोलको फर्स्ट लेटर जहिले पनि के हुन्छ? क्यापिटल लेटर हुन्छ है त। त्यही भएर जस्तै इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्ट भनेको के हो? कुनै कति एमाउन्ट अफ चार्ज चाहिँ पर सेकेन्ड पास हुन्छ, त्यसलाई इलेक्ट्रिक करेन्ट भनिन्छ। ठिक छ? कति एमाउन्ट अफ चार्ज कुनै ठाउँबाट पास हुन्छ पर सेकेन्ड, अथवा rate of flow of charge. Rate of flow of charge भनेको पर सेकेन्ड अथवा कुनै युनिट अफ टाइम हेरेर कति इलेक्ट्रिक अथवा चार्ज चाहिँ फ्लो हुन्छ, त्यसलाई करेन्ट भन्न सकिन्छ। र यसको युनिट भनेको एम्पियर हुन जान्छ। एम्पियर पनि एकजना साइन्टिस्टको नाम हो, क्यापिटल ए। अब यहाँ एउटा कन्फ्युजन तपाईँहरूलाई, एउटा क्वेसन, जस्तै करेन्ट भनेको के थाहा छ तपाईँहरूलाई? Amount of charge by time हो। अब हेर्नुहोस् त, यहाँनिर दुईटा युनिट छ, एउटा एमाउन्ट अफ चार्ज र एउटा टाइम छ। तर हामी एम्पियरलाई के भन्छौँ? फन्डामेन्टल युनिट भनेर भन्छौँ। कसैलाई आइडिया छ? कसैले यो क्वेसन आएको थियो दिमागमा कि एम्पियरमा त एमाउन्ट अफ चार्ज, यो एमाउन्ट अफ चार्जलाई जेनरली कुलम भन्ने युनिटले मेजर गरिन्छ, टाइम भनेको सेकेन्डमा मेजर गरिन्छ।
अब एम्पियर भन्ने युनिटमा त दुईटा युनिट छ, किन एम्पियरलाई चाहिँ फन्डामेन्टल युनिट भनेर मानियो त भन्दाखेरि जहिले पनि यस्तो हुँदैन कि फन्डामेन्टल युनिटसँग मात्रै होइन, यहाँनिर हामीलाई एम्पियरसँग के हुन्छ काम गर्न सजिलो हुन्छ के, कुलमसँग काम गर्नभन्दा एम्पियरसँग काम गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ एम्पियरलाई एउटा फन्डामेन्टल युनिट मानिएको हो, काम गर्न सजिलो भएर है त। मेन कुरा त्यही हो। कुलमले के दिन्छ? एमाउन्ट अफ चार्ज दिन्छ, कतिवटा इलेक्ट्रोन छ भन्ने दिन्छ, एकदमै ठुलो नम्बर हुन्छ, काम गर्न गाह्रो हुन्छ। तर करेन्टले एउटा सिम्पल युनिटले हामीलाई बुझाइदिन्छ। मानौ करेन्ट 5 एम्पियर भनेको 5 कुलम चार्ज चाहिँ पर सेकेन्ड फ्लो भइरहेको छ, हामीले त काम गर्न पनि त सजिलो हुनु पर्यो नि हो। त्यसको लागि चाहिँ एम्पियरलाई फन्डामेन्टल युनिट मानिएको हो। नेक्स्टमा तपाईँहरूको कुन आउँछ? Luminous intensity. Luminous intensity, यसको नाम चाहिँ के हुन जान्छ? क्यान्डेला। यसलाई हामी सिडी भनेर लेख्छौँ। ल्युमिनस इन्टेन्सिटी भनेको के हो त भन्दाखेरि कुनै पनि सर्फेसमा कति एमाउन्ट अफ लाइट फल गर्छ, कुनै पनि सर्फेसमा कति एमाउन्ट अफ लाइट फल गर्छ त्यसलाई ल्युमिनस इन्टेन्सिटी भनेर जेनरली बुझ्न सकिन्छ। क्लास 11 मा तपाईँहरूले पढ्नुहुन्छ यसको बारेमा है त। ल्युमिनस इन्टेन्सिटी, इन्टेन्सिटी भनेको कति धेरै एमाउन्ट अफ लाइट फल गर्छ। जस्तै एउटा सिम्पल इक्जाम्पल भनौँ, मानौ तपाईँहरूले भित्तामा एउटा मात्रै बल ठोकाउनुहुन्छ भने र भित्तामा धेरै एउटा बल ठोकाउनुहुन्छ भने त्यो भित्तामा चाहिँ बल ठोकाउने इन्टेन्सिटी बढ्यो क्या। जति धेरै बल ठोकाउनुहुन्छ नि त्यहाँ, अथवा जति धेरै amount of number of ball ठोकाउनुहुन्छ त्यति धेरै इन्टेन्सिटी हुन्छ क्या। हो, त्यसलाई चाहिँ इन्टेन्सिटी भनेर बुझिन्छ। ल्युमिनस भनेपछि रिलेटेड टु लाइट, लाइट कुनै सर्फेसमा फल गर्ने इन्टेन्सिटीलाई ल्युमिनस इन्टेन्सिटी भनेर बुझ्न सकिन्छ। र लास्टली यहीँनिर मिलाइदिउँ होला। लास्टली तपाईँहरूको अर्को कुन युनिट आउँछ त? Amount of substance. अब यो कुरालाई यसरी डिरेक्टली बुझाउन सकिँदैन, तर यो एउटा स्ट्यान्डर्डाइज गरेको क्वान्टिटी हो। यो पनि कस्तो हो त भन्दाखेरि यसमा किलोग्रामहरूको कुराहरू प्रयोग गर्न सकिन्थ्यो होला, तर यसले के गरिदिन्छ त भन्दाखेरि जति बेला एकदमै धेरै लार्ज नम्बर अफ पार्टिकल्सहरू हुन्छ, जस्तै अब जति बेला हामी एटोमिक लेभलमा काम गर्छौँ, मोलिक्युल्सहरूको नम्बरहरू हेरिरहेका छौँ, एटम्सको नम्बरहरू, आयोनको नम्बरहरू, रेडिकलको नम्बरहरू हेरिरहेका छौँ, त्यति बेला हामीले किलोग्रामहरू जस्तो युनिटहरू, नम्बर अफ एटम्सहरू हेर्दाखेरि त्यति बेला किलोग्राम जस्तो युनिट प्रयोग गर्न सकिँदैन है, एकदमै अप्ठ्यारो हुन्छ। र अरू नम्बरहरू पनि प्रयोग गर्न सकिँदैन है। यसलाई चाहिँ एकजना एभागाड्रो भन्ने मान्छेले दिएको हो र यसलाई चाहिँ मोल भन्ने युनिट दिएको छ, एमओएल। यसलाई एभागाड्रोज कन्सट्यान्ट पनि भनिन्छ। 1 मोल जुन भ्यालु छ 6.021 इन्टु 10को पावर 21 होला सायद है, मैले एक्ज्याक्ट नम्बर बिर्सेँ, त्यो चाहिँ हुन जान्छ है। त्यसलाई चाहिँ एमाउन्ट अफ सब्सट्यान्स भनेर जेनरली भनिन्छ। र यो एसआईले डिफाइन गरेको 7वटा फन्डामेन्टल युनिट्स हो र जेनरली यसकै प्रयोगहरू हामी नै गरिरहेको हुन्छौँ। अब यस्तो हो, धेरैजना साइन्टिस्टहरूले अथवा धेरै ठाउँमा डिफ्रेन्ट टाइप्स अफ युनिट्सहरू प्रयोग गरेको पाइन्छ, तर पनि स्ट्यान्डर्डाइज भनेको प्रयोग गरिएको, युज गरिएको भनेको यिनीहरू हो। त्यही भएर यिनीहरूसँगै हामी काम गरिरहेको हुन्छौँ। ओके, नेक्स्ट कुरा छ तपाईँहरूको डेराइभ्ड युनिट्स। नेक्स्ट कुरा छ तपाईँहरूको डेराइभ्ड युनिट्स। डेराइभ्ड युनिट्स भनेको कस्तो युनिट्सलाई चाहिँ डेराइभ्ड युनिट्स भनिन्छ त भन्दाखेरि, कस्तो युनिट्सलाई डेराइभ्ड भनिन्छ त? Those units which can be written as power of one or more fundamental units. One or more fundamental units are के हो त? Derived units. Derived units, ठिक छ। Power of one or more fundamental units, यो कुरा बुझ्यो हामीले। जस्तै एउटा इक्जाम्पल हेरौँ है त। जस्तै टाइमको युनिट के हो? सेकेन्ड हो। फ्रिक्वेन्सीको युनिट के हो? फ्रिक्वेन्सी भनेको के हो त? 1 बाई टाइम पिरियड भनिन्छ। मैले 1 बाई टाइम लेखेँ।
यो भनेको सेकेन्डको पावरमा -1 हुन्छ है। यहाँ सेकेन्डको पावरमा 1 छ, यहाँ -1 छ। अब यो फ्रिक्वेन्सीलाई पनि तपाईहरुले के मान्नुपर्छ त? डेराइभ्ड क्वान्टिटी नै भनेर मान्नुपर्छ। 1 भन्दा अरू कुनै पावर हुन आयो भने, अब 0 भयो भने त त्यो त मतलबै भएन हैन, 0 भयो भने मतलब भएन। तर 0 भन्दा अथवा 1 भन्दा अरू कुनै भ्यालु हुन गयो भने तपाईहरुले सिधै त्यसलाई के लेखिदिने? डेराइभ्ड क्वान्टिटी हो भनेर लेखिदिने। यो कुरामा कन्फ्युज नहुने है कहिले पनि। 1 को पावर भन्दा यताउता सर्न गयो भने तपाईहरुले बुझ्नुहोस् त्यो के हो? डेराइभ्ड युनिट हो भनेर बुझ्नु पर्यो। यो फ्रिक्वेन्सी एउटा डेराइभ्ड क्वान्टिटी हो र सेकेन्ड -1 भनेपछि यहाँ एउटा डेराइभ्ड युनिट जस्तो आउन गयो, ठिक छ। अब यहाँ एउटा टेबल छ मसँग, यसको एउटा टेबल छ डेराइभ्ड युनिट्सहरूको है, यसलाई हेर्नुहोस् है त। जस्तै एरिया, एरिया भनेको लेन्थ इन्टु विड्थ हो, यसको युनिट भनेको स्क्वायर मिटर हुन्छ अथवा मिटर स्क्वायर भनेर भनिन्छ र यसको युनिट सिम्बल भनेको मिटर स्क्वायर। हेर्नुहोस् त, मिटरको पावर 2 छ नि, यो एउटा डेराइभ्ड भयो। भोल्युम भनेको length into width into height, यसलाई क्युबिक मिटर भनिन्छ, मिटर क्युब पावर 3 छ नि, डेराइभ्ड भयो। फ्रिक्वेन्सी भनेको 1 बाई पिरियड, यसको युनिट भनेको चाहिँ हर्ज, हर्ज भनेको एकजना साइन्टिस्टको नाम हो है, हर्ज भनेको एकजना साइन्टिस्टको नाम हो, त्यही भएर हेर्नुहोस् त यसको युनिटको अगाडि यच छ नि, क्यापिटल यच छ। यसको सेकेन्डको पावरमा -1। डेन्सिटी भनेको मास अपन भोल्युम हो, मासको युनिट किलोग्राम, भोल्युमको cubic meter, kilogram per cubic meter, derived unit. Velocity derived unit, acceleration, force, pressure, stretch, energy, power, electricity, potential difference, electric resistance, यिनीहरू सबै के हुन् त? डेराइभ्ड युनिट्सहरू हुन्, ठिक छ। यिनीहरू सबै के हुन् त? डेराइभ्ड युनिट्सहरू हुन्। यसमा कसैलाई केही कन्फ्युजन छ? फन्डामेन्टल युनिट र डेराइभ्ड युनिटको कुरामा कसैलाई केही कन्फ्युजन छ? Any one? Any confusion?
एकचोटि फेरि रिपिट गरिदिन मिल्छ?
के रिपिट गर्ने बाबु?
सर, सुरुदेखि एकचोटि रिपिट गरिदिनुहोस् न।
ठिक छ, ढिलो जोइन हुनु भएन है भोलिबाट, ट्याक्राको टाइममा आउनु पर्यो।
हस् सर।
फन्डामेन्टल युनिट भनेको मैले के भने अरू युनिट्सहरूबाट डेराइभ गर्न नसकिने र इन्डिपेन्डेन्ट युनिट्सहरू फन्डामेन्टल युनिट हो। फन्डामेन्टल क्वान्टिटी भन्नु र युनिट भन्नु अलिकति बेग्लै कुरा हुन्छ। क्वान्टिटी भनिसकेपछि कुनै फिजिकल कुरालाई हामी हेरिरहेको छौँ, जस्तै मास एउटा फिजिकल कुरा हो हैन, जसलाई हामी 5 सेन्सेसहरूले काम गर्न सकिन्छ र यो मासको जुन क्वान्टिटीहरू छ त्यो सबै जे जे प्रकारका मासहरू छन् तिनीहरूलाई हेर्ने युनिट हो। त्यही त मास भनेको क्वान्टिटी, फन्डामेन्टल युनिट भनेको केजी, हामीले त्यही कुरा गऱ्यौँ र यिनीहरू 7वटा फन्डामेन्टल युनिट्सहरू हुन् जसलाई चाहिँ एसआई सिस्टमले निकालेको हो। अर्को छ डेराइभ्ड युनिट्स। डेराइभ्ड युनिट्स भनेको चाहिँ फन्डामेन्टल युनिटको पावरमा एउटा अथवा एउटाभन्दा ज्यादा फन्डामेन्टल युनिट्सको पावरमा लेख्न सकिने कुरालाई डेराइभ्ड युनिट्स भनेर भनिन्छ। र जिरो बाहेक, जिरो पावर भयो भने काम छैन, जिरो बाहेक अरू जुनै पनि पावर हुन्छ त्यो पावर भनेपछि वान बाहेक अरू जे पनि पावर हुन्छ त्यो भनेको के बुझ्नु पर्यो? डेराइभ्ड युनिट हो। जस्तै फ्रिक्वेन्सीको एउटा मात्रै युनिट छ सेकेन्ड, तर सेकेन्डको पावरमा -1 छ, -1 भए पनि 1 भन्दा अर्को पावर छ नि, यो डेराइभ्ड युनिट भयो। यति नै भने अरू यहाँनिर खासै त्यस्तो केही पनि भएको छैन। अब जस्तै क्वेसन तपाईँहरूलाई कसरी सोधिन्छ त? क्वेसन तपाईँहरूलाई कसरी सोधिन्छ भने the unit of pressure, unit of pressure is के भनिदिन्छ त? अ डेराइभ्ड युनिट भनेर सोधिदिन्छ, जस्टिफाई भनेर सोधिदिन्छ। अब के बुझ्नु पर्यो, यहाँबाट जुनै पनि सोध्न सक्छ। Unit of acceleration is derived unit, unit of force is derived unit, unit of pressure, unit of power, unit of electric resistance, unit of density, unit of frequency, जे पनि सोधिदिन सक्छ। अब यसलाई एन्सर गर्दा कसरी एन्सर गर्ने हेर्नुहोस् है त। अब हामीलाई थाहा छ सुरुमा लेख्ने, यदि युनिट छ भने युनिट लेख्ने, unit of pressure is Pascal. हामीलाई थाहा छ यो एकजना साइन्टिस्ट ब्लेज पास्कलको नाममा लेख्यो, त्यही भएर फर्स्ट लेटर क्यापिटल। अब हामीलाई के थाहा छ, प्रेसर भनेको के हो?
प्रेसर भनेको फोर्स अपन एरिया हो भन्ने कुरा थाहा छ हो, फोर्स अपन एरिया हो। अब यहाँनिर हामीले के लेख्छौँ अथवा यसलाई हामीले एफ बाई ए भनेर लेख्यौँ। त्यसै गरी पी भनेको फोर्स भनेको के हो? Mass into acceleration divided by यहाँ एरिया लेख्यौँ, ठिक छ। मासको युनिट के हो? केजी। एक्सेलरेसनको युनिट के हो? Meter per second square divided by एरियाको युनिट के हो? मिटर स्क्वायर हो। अब यसलाई यसरी लेख्न सकिन्छ, यो यमको पावर 1 छ, ल अफ इन्डिसेस लाउने, यम 1 माइनस 2, यो 2 त माइनस हुन्छ, एस माइनस 2। देयरफोर प्रेसरको युनिट के भयो त? KG M minus 1 S minus 2। अब यहाँनिर के छ त? Therefore the units of pressure depends upon, unit of pressure depends on के छ त? Fundamental units such as के छ? एउटा छ KG, meter and second. So it is a derived unit. यसरी लेख्नु पर्यो यसको एन्सर है त, यसको एन्सर यसरी लेख्नु पर्यो। क्लियर छ कुरा? अब यस्तै तरिकाले तपाईहरुलाई सोधिदिन्छ unit of force is a derived unit. अब के लेख्नुहुन्छ तपाईले? फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो, मास भनेको केजी हो, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हो, KG meter per second square. अनि तपाईले भन्नुहुन्छ force, unit of force depends upon fundamental unit such as kg, meter and second, so it is a derived unit भनेर लेख्नुहुन्छ। सबैजनालाई कुरा क्लियर? कुरा क्लियर सबैजनालाई? कन्फ्युजन छैन भने च्याटमा कन्फ्युजन छैन अथवा एभ्रिथिङ क्लियर भनेर लेखिदिनु है, मलाई थाहा हुन्छ। क्लियर छ भने क्लियर भनिदिनु है। ओके, सबै कुरा क्लियर छ, गुड गुड। यसरी नै क्लियर बनाउँदै जानुपर्छ है, सबै कुरा क्लियर बनाउँदै जानुपर्छ, कुनै कुरा पनि हामीले छोड्नु हुँदैन है, कुनै कुरा पनि हामीले छोड्नु हुँदैन। सबै कुराहरू बुझ्दै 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 जाने हो, बुझ्दै जाने हो। ओके, अब म नोटमा यो सबै कुराहरू पठाइदिन्छु है। म तपाईँहरूलाई एमसिक्यूको नोट पठाइदिन्छु, भेरी सर्ट क्वेसन एन्सरको नोट पठाइदिन्छु, सर्ट एन्सर क्वेसनहरूको नोट पठाइदिन्छु, लङ एन्सर क्वेसनहरूको नोट पठाइदिन्छु। अनि त्यहाँनिरबाट तपाईँहरूले अध्ययन गर्ने होइन, पढ्ने हेर्ने है, अनि त्यहाँबाट नबुझेको कुराहरू मलाई सोध्ने, अथवा कुनै कुरा बुझ्नु भएन, आफ्नो क्लासेसहरूमा पढेको कुराहरू क्वेसन्सहरू बुझ्नु भएन भने त्यहाँबाट सोध्न सक्नुहुन्छ। ओके ओके, अर्को कुरा छ, हुन त यो टपिकलाई यसरी नलेख्दा पनि हुन्थ्यो, तर बुक्सहरूमा लेखेको छ analysis of unit wise equation, analysis of unit wise equation भन्ने कुरा छ। अब ध्यान दिनु, तपाईँले 1 केजी र 1 लिटरलाई जोड्न सक्नु हुँदैन, तपाईँले 1 मिटर र 1 सेकेन्डलाई जोड्न सक्नु हुँदैन, तपाईँले 1 न्युटन फोर्स र 1 पास्कल प्रेसरलाई जोड्न सक्नु हुँदैन। हो, यो कुरा त तपाईँहरूलाई युनिभर्सलले थाहा छ, त्यो गर्न सकिँदैन नि त। किन सकिँदैन? एनिवान मलाई कसैले एन्सर भन्नु। 1 न्युटन फोर्स र 1 पास्कल प्रेसर जोड्ने घटाउने किन गर्न सकिँदैन? मल्टिप्लाई गर्न सकिन्छ है, फेरि मल्टिप्लिकेसन चाहिँ हुन्छ, तर एडिसन सब्ट्र्याक्सन हुँदैन। किन? एनिवान?
युनिट नै फरक छ सर।
भेरी गुड, यिनीहरूको युनिट्स फरक छ। युनिट डिफ्रेन्ट भइसकेपछि हामीले के बुझ्छौँ? कुनै पनि क्वान्टिटीहरूको युनिट डिफ्रेन्ट छ भने तिनीहरू बेग्लै क्वान्टिटी हो क्या, र बेग्लै क्वान्टिटीहरूमा त्यत्तिकै काम गर्न मिल्दैन, बेग्लै क्वान्टिटीमा त्यत्तिकै काम गर्न मिल्दैन। भन्न खोजेको, सुरुमा त तपाईँहरूले चामल बसाउनुहुन्छ अनि पो भात पाक्छ त। सुरुमा भात पाकेर त्यसलाई चामल बनाउने हो त होइन नि त, त उल्टो प्रोसेस भयो नि त। यो पनि त्यस्तै कुरा हुन जान्छ कि युनिट्सहरू नमिलिकन हामीले कुनै पनि काम गर्न मिल्दैन, अथवा युनिट्सहरू नमिलिकन एडिसन सब्ट्र्याक्सन गर्ने कुनै पनि हामीले यसमा काम गर्न मिल्दैन। कुरा क्लियर छ? जस्तै हेर्नुहोस् है त, मानौ एउटा हेरौँ। अब तपाईँहरूले कुनै पनि इक्वेसन सही छ कि छैन भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ क्या। मानौ velocity equals to u plus at भन्ने एउटा इक्वेसन छ। अब यो इक्वेसन ठिक छ कि छैन त भन्ने कुरा तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्न सक्नुहुन्छ? जस्तै यो भेलोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड हो, अथवा म यसरी लेखिदिउँ, भेलोसिटीको युनिट भनेको मिटर पर सेकेन्ड। यो इनिसियल भेलोसिटीको युनिट के हो? मिटर पर सेकेन्ड प्लस एक्सेलरेसनको युनिट के हो? मिटर पर सेकेन्ड स्क्वायर। टाइमको युनिट के हो? सेकेन्ड, सेकेन्डको पावरमा 1 हो। और अब मिटर पर सेकेन्ड, यो मिटर पर सेकेन्ड अनि यो -2 प्लस 1 गर्दाखेरि -1 आउँछ हो। भनेपछि राइट ह्यान्ड साइडमा जे युनिट छ, राइट ह्यान्ड साइडमा जे युनिट छ, लेफ्ट ह्यान्ड साइडमा पनि त्यही युनिट छ कि छैन? भनेपछि यो इक्वेसन सही छ क्या, यो इक्वेसन सही छ, अथवा हामी के भन्छौँ? Therefore the equation is valid. यो इक्वेसन के छ? भ्यालिड छ। तपाईहरुलाई क्वेसन सोधिन सक्छ, इक्वेसन भ्यालिड छ कि छैन भनेर सोधिन सक्छ। जस्तै यहाँनिर तपाईहरुलाई के सोधिन सक्छ? V square equals to u square minus 2gh square. यो इक्वेसन भ्यालिड छ कि छैन होला मलाई भन्नुहोस् त। यो इक्वेसन भ्यालिड छ कि छैन होला? जहाँनिर v भनेको फाइनल भेलोसिटी हो, u भनेको इनिसियल भेलोसिटी हो, g भनेको एक्सेलरेसन हो, h भनेको हाइट हो। यो इक्वेसन भ्यालिड छ कि इनभ्यालिड छ ल भनौँ? भ्यालिड अर इनभ्यालिड भनौँ।
भ्यालिड छ सर।
कसरी भ्यालिड छ? युनिट हेरौँ, यसको युनिट मिटर सेकेन्ड माइनस 1 को स्क्वायर, यसको युनिट मिटर सेकेन्ड माइनस 1 को स्क्वायर, 2 इन्टु 2 हामीलाई यो चाहिँदैन है। जस्तै यो 2 आयो नि, यसलाई हटाइदिए हुन्छ। कन्स्ट्यान्ट भ्यालुहरूले हामीलाई केही पनि काम गर्दैन, कन्स्ट्यान्ट आयो भने हटाइदिए हुन्छ यस्तो एनालिसिसमा। अब जी को युनिट के हो? Metre per second square, acceleration हो। हाइटको युनिट भनेपछि यहाँ इन्टु के हुन जान्छ? मिटर हो, मिटरको स्क्वायर। अब यो भनेको मिटर स्क्वायर यसको पावरमा -2, मिटरको पावर 1 छ, यसमा 2 ले मल्टिप्लाई, यसमा 2 ले multiply, metre square second minus 2। अनि यहाँ हेर्नुहोस् त, यहाँ के आयो? मिटरको पावर 1 छ, 1 प्लस 2 जोड्दा 3, यहाँ यस -2। अब यो भ्यालु र यो भ्यालु जोड्न मिल्छ त अथवा घटाउन मिल्छ त? मिल्छ कि मिल्दैन? यो भ्यालु घटाउन मिल्छ कि मिल्दैन? यो दुईवटा भ्यालु भन्नुहोस् त।
मिल्दैन सर।
मिल्दैन। भनेपछि यो इक्वेसन भ्यालिड छ त? लेफ्ट ह्यान्ड साइडमा जे युनिट छ राइट ह्यान्ड साइडमा त्यही युनिट छैन नि त। भनेपछि यो के हुने भयो त? इनभ्यालिड हुने भयो। यो के छ? इनभ्यालिड छ। क्लियर छ कुरा किन इनभ्यालिड भयो भनेर? क्लियर छ, इनभ्यालिड छ। ल अर्को एउटा चेक गर्नुहोस्। S equals to ut plus half at square. ल यसको बारेमा भन्नुहोस् मलाई, यो भ्यालिड छ कि इनभ्यालिड छ? ल चेक गर्नुहोस्, 1-2 मिनट लिँदा हुन्छ, नो प्रब्लम। निकालेर गर्नुहोस् है, तपाईँहरूले यो पहिले हेरेको भए पढेको भए पनि एकचोटि निकालेर चाहिँ ट्राई गर्नु।
इनभ्यालिड छ सर।
इनभ्यालिड छ कसरी? यस भनेको भन्नु भन्नु।
किनकि N equals to M plus M square S power -3 आउँछ।
यस भनेको डिस्टेन्स ट्राभल्ड हो। तपाईँले यसलाई के मान्नुभयो? यस
एसलाई एम मिटर।
मिटर। ल ठिक छ, ल हेरौँ। यस भनेको डिस्टेन्स ट्राभल्ड, यो मिटर भयो, इक्वल्स टु you भनेको मिटर पर सेकेन्ड, अनि यो टाइम यस वान भ्यालिड छ, यस भ्यालिड छ।
भ्यालिड।
अब 1/2 को काम छैन। ए भनेको मिटर पर सेकेन्ड स्क्वायर र टी भनेको यसको स्क्वायर हो कि होइन? भनेपछि यहाँनिर के आयो? मिटर आयो। यस माइनस वान प्लस वान भनेको यसको पावर जिरो भनेको 1 मिटर आयो। यस माइनस टू प्लस टू भनेपछि यसको पावर जिरो भनेपछि मिटरै आयो कि आएन? भनेपछि लेफ्ट साइडमा जे युनिट छ राइट साइडमा पनि त्यही युनिट छ कि छैन? लेफ्ट साइडमा जे युनिट छ राइट साइडमा पनि त्यही युनिट छ, त्यही भएर यो के हुने भयो? भ्यालिड हुने भयो। कुरा बुझ्यो प्रकाश?
ए सरी सर, मिस्टेक भएछ।
मिस्टेक भयो, कहीँ मिस्टेक भयो। ओके, कुरा क्लियर छैन सबैजनालाई? अब यहाँ हेर्नुहोस् है त, यो कुराले साइन्टिस्टलाई कसरी हेल्प गर्छ त? कुनै पनि साइन्टिफिक क्यालकुलेसन गर्दा, कुनै पनि साइन्सको प्रोसेस गर्दाखेरि एकुरेसी एकदमै धेरै इम्पोर्टेन्ट छ। एकुरेसी हुनुपर्छ। एकुरेसी भएन भने त्यो एक्सपेरिमेन्ट जे पनि हुन सक्छ, जहाँ जता पनि जान सक्छ क्या। एकचोटि मिले जस्तो लाग्छ, अर्कोचोटि बिग्रे जस्तो हुन्छ। भनेपछि एकुरेसी इम्पोर्टेन्ट छ। र जुन साइन्टिस्टहरूले त फर्मुलाहरू बनाउँछ, हो कि होइन? फर्मुलाहरू बनाउँछ, जस्तै तपाईँहरूले सुन्नुभएको छ इक्वल्स टु एमसी स्क्वायर भनेर, होइन? फर्मुलाहरू बनाउँछ। र अब ती फर्मुलाहरूको जुन युनिटहरू हुनुपर्छ, युनिटहरू मिल्नुपर्छ। यदि चाहिँ युनिटै मिलेन भने फर्मुला कसरी भ्यालिड हुन्छ? त्यसले भन्न खोजेको कुरा नै क्लियर हुँदैन नि। त्यही भएर जुन बेला हामी इक्वेसनहरू बनाउँछौँ, अब म्याथमेटिक्समा त यो कुराहरू अहिले आउँदैन होइन, म्याथमेटिक्समा अहिले यो कुराहरूसँग डिलिङ गर्नु पर्दैन, तर पछि पछि म्याथमेटिक्स पढ्दा युनिट जेनरली म्याथमेटिक्समा युनिटसँग काम गर्दैनौँ, तर कस्तो कस्तो क्वान्टिटी जोड्ने भन्ने कुराहरू त्यहाँ आउँछ पछि, जति बेला अलिकति हायर लेभलको म्याथमेटिक्स तपाईँहरूले अध्ययन गर्नुहुन्छ। ओके, हामीलाई के हुनुपर्छ त? जति बेला हामी इक्वेसनहरू बनाउँछौँ, इक्वेसनहरू कन्सिस्टेन्ट र कम्प्याटिबल हुनुपर्छ। कन्सिस्टेन्ट भनेको सधैँ मिल्नुपर्छ, हरेक सिचुएसनमा मिल्नुपर्छ। कम्प्याटिबल भनेको म्याच खानुपर्छ क्या, ठिक छ? कम्प्याटिबल भनेको कस्तो हो भन्दाखेरि नि, कम्प्याटिबलको अर्थ भनेको मानौ तपाईँ नेपाली हुनुहुन्छ, अर्को एकजना चाइनिज मान्छे ल्याइदियो, लो तिमीहरू दुईजना गफ गर भनेर राखिदियो भने अब उसलाई इङ्ग्लिस आउँदैन, तपाईँलाई चाइनिज आउँदैन, तपाईँहरू कम्प्याटिबल गफ गर्नुहुन्छ त? यस यस यो टाउको मात्रै हल्लाउनुहुन्छ। हो, कम्प्याटिबल हुनु पऱ्यो क्या काम गर्दाखेरि है, कम्प्याटिबल हुनुपर्छ, त्यसलाई कम्प्याटिबिलिटी भन्छ। मिल्नु पर्यो क्या, कुराहरू मिल्नु पर्यो र इरोर हुनु भएन। यदि युनिटमा इरोर भयो भने साइन्टिफिक क्यालकुलेसनमा इरोर हुन्छ र थ्योरीको जुन हामी काम गरिरहेछौँ, साइन्टिफिक स्टडी गरिरहेछौँ, त्यो कुरा पनि के हुन्छ? डाउटफुल हुन्छ, राइट छ कि छैन भनेर। अब यो कुरालाई अझै हामी जेनरल रूपमा हेर्न गइरहेछौँ, अझै जेनरलाइज गर्न गइरहेछौँ, जसलाई हामी के भन्छौँ? डाइमेन्सनल एनालिसिस भनेर भन्छौँ। यो च्याप्टरको एउटा लास्ट टपिक डाइमेन्सनल एनालिसिस। अब यो कुरा जेनरली मैले पढ्दा क्लास 11मा अध्ययन गरेको थिएँ होइन, अनि ब्रिज कोर्समा पढाएको थिएँ मैले। अहिले चाहिँ अब क्लास 10मा पनि हालिदिएको छ। हुन त यो फर नलेज भन्ने टपिक मात्रै हो है, फर नलेज भन्ने टपिक मात्रै हो, बट एनिवे हामीले यसरी लेखिदिन्छौँ। अब एउटा यसलाई जेनरलाइज वेमा सोच्नु, यसलाई जेनरलाइज वेमा यसलाई सोच्नुपर्छ हामीले। कस्तो हुन्छ भने हामीलाई के थाहा छ, मासको डिफ्रेन्ट डिफ्रेन्ट युनिट्सहरू छ नि, हो, मासको डिफ्रेन्ट युनिट्सहरू छ होइन। अब किलोग्राम छ, पिकोग्राम छ, माइक्रोग्राम छ, डेसिग्राम छ, डेकाग्राम छ, हेक्टोग्राम छ, किलोग्राम छ, युनिट्सहरू बेग्ला बेग्लै छ। अब एटोमिक मास युनिट भन्ने पनि एउटा मासको युनिटै हो, त्यो चाहिँ एकदम सानो क्वान्टिटीहरूलाई मेजर गर्नको लागि युज गरिन्छ। त्यसै गरी लेन्थको पनि डिफ्रेन्ट युनिट छ, मिटर छ, picometer, nanometer, attometer, femtometer, Armstrong भन्ने युनिट छ एउटा, एक्सरे युनिट भन्ने छ, डिफ्रेन्ट युनिट छ। टाइमको पनि त्यस्तै छ, टेम्परेचरको पनि छ। हेर्नुहोस् न, टेम्परेचरको सेल्सियस छ, केल्भिन छ, ऱ्याङ्काइन छ, फ्यारेनहाइट छ, डिफ्रेन्ट डिफ्रेन्ट युनिटहरू छ। अब हामीले डिरेक्टली यो युनिट नभनिकन हामीले के मान्छौँ भन्दा ओके यसको युनिट चाहिँ छ, तर हामी जेनरलसँग, जेनरालिटीसँग खेलौँ न भन्ने कुरा हुन्छ। अब जस्तै यो मासलाई हामीले, मासको डिफ्रेन्ट युनिट हुन्छ नि, मैले भने केजी हुन्छ, एएमयु हुन्छ, ग्राम हुन्छ, यावत कुराहरू हुन्छ नि। यो सबैलाई चाहिँ एउटै भाँडोमा राखिदिउँ, त्यसलाई हामीले यस्तो भनेर लेखिदिन्छौँ, क्यापिटल यम भनेर लेखिदिन्छौँ। मासको कुनै पनि आयो र यसको पावर आयो भने यसरी लेखिन्छ। जस्तै टाइमको आयो भने टाइमको डिफ्रेन्ट युनिट्सहरूलाई हामीले यसरी टी भनेर लेखिन्छ। लेन्थको डिफ्रेन्ट युनिट आयो भने यसलाई हामीले यल भनेर लेखिन्छ, ठिक छ। डिफ्रेन्ट युनिट आयो भने टेम्परेचरलाई के भनेर लेखिन्छ? टेम्परेचरलाई टी भनेर लेखिन्छ। अनि त्यसै गरी अर्को युनिट कुन हुन गयो त? Electric current. Electric करेन्टलाई जति पनि युनिटहरू छन्, इलेक्ट्रिक करेन्टहरूलाई कुनले लेखिदिउँ त? मास, लेन्थ, टाइम, टेम्परेचर, लो I भनेर लेखिदिउँ यसलाई, आई भनेर। त्यसै गरी अर्को कुन छ हाम्रो? Luminous intensity. Luminous intensity, यसलाई हामी के लेखिदिउँ? यसलाई हामी लेखिदिउँ लु सिडी भन्ने युनिट लेखिदिउँ। र एमाउन्ट अफ सब्सटेन्स, एउटा नाम दिएको है, सिडी भनेको क्यान्डेला नै भनेर नबुझ्नु होला। एमाउन्ट अफ सब्सटेन्सलाई हामीले एमओएल भनेर लेखिदिउँ। अब जे जति युनिटहरू छन् तिनीहरूलाई यसरी हामीले डिफाइन गरिदिउँ। ओके, अब हेर्नुहोस् है त, जस्तै सिम्पल एउटा कुरा हेरौँ। जस्तै मोमेन्टम, कसैलाई थाहा छ मोमेन्टम भनेको के हो? एनिवान? मोमेन्टमको फर्मुला के हो? मोमेन्टमको फर्मुला के हो? अथवा यो भन्दा पनि सिम्पलमा जाउँ है। ल भेलोसिटीलाई हेरौँ। भेलोसिटी भनेको के हो? डिस्प्लेसमेन्ट अपन के हो? टाइम हो नि। Displacement upon time taken. अब यो डिस्प्लेसमेन्टको युनिट के हुनसक्छ? मिटर पनि हुनसक्छ, सेन्टिमिटर पनि हुनसक्छ, किलोमिटर पनि हुनसक्छ। तर हामीलाई के थाहा छ? डिस्प्लेसमेन्ट भनेको एक प्रकारको लेन्थ हो भनेपछि यसलाई यसरी यलले डिनोट गरिदिने। र टाइम टेकन भनेपछि एक प्रकारको टाइम हो नि, भनेपछि यसलाई टी लेखिदिने। अब यहाँनिर यो यलको पनि पावर 1 छ, टीको पनि पावर 1 छ। अब यो टीको पावर 1लाई यिनीहरू चाहिँ एकअर्कासँग कम्पेटेबल छन् क्या, मिलेर बस्न सक्छन्। यहाँनिर यलको पावर 1, टीको पावर -1 लेख्न सक्यो क्या। अब मैले यदि एसआई युनिटसँग काम गरेँ भने लेन्थ भनेको मिटर हुन्छ, टाइम भनेको सेकेन्ड हुन्छ, मिटर पर सेकेन्ड। यदि मैले सिजिएससँग काम गरेँ भने सेन्टिमिटर पर सेकेन्ड हुन जान्छ। यदि मैले एफपिएससँग काम गरेँ भने फुट पर सेकेन्ड हुन जान्छ। हो, भनेपछि यसले सबै युनिटहरूलाई कस्तो युनिट हुनुपर्छ भनेर यसले खाका बनायो कि बनाएन त? बनायो। मैले भनेको कुरा बुझ्नुभयो तपाईँहरूले? बुझियो? बुझियो। जस्तै अब अर्को कुरा हेरौँ, लु मोमेन्टम। मोमेन्टम भनेको के हो? Mass into velocity. Momentum भनेको मास इन्टु भेलोसिटी। मासलाई के लेख्नु पर्यो? यसरी क्यापिटल यम लेख्नु पर्यो। भेलोसिटीलाई मैले भर्खरै लेखिसकेँ L1 T -1 भनेपछि यसलाई एकै ठाउँमा लेख्न सकिन्छ M1 L1 T -1। मोमेन्टममा यमको पावरमा 1 आउँदो रहेछ, यलको पावरमा 1 आउँदो रहेछ, टीको पावरमा -1 आउँदो रहेछ। त्यसै गरी फोर्सलाई हेरौँ। फोर्स भनेको के हो? Mass into acceleration. मासको यम भयो, एक्सेलरेसन भनेको हामीलाई के थाहा छ? भेलोसिटी अपन टाइम हो कि होइन? हो। यहाँ मास छ, भेलोसिटी भनेको L1 T -1 हो र टाइम भनेको के हो? T1 हो। यो कुरा सबैजनालाई कुनै पनि डाउट छैन? छैन। अब यहाँ यमको पावरमा 1 छ, यो टी को पावरमा 1 माथि गएर L1 छ, -1 -1 यस्तो लेख्न सकिन्छ नि। भनेपछि अब यसले एकै ठाउँमा लेख्दा M1 L1 T minus 2 हुन जान्छ। यो कुरा बुझियो? सिद्धार्थ, कुरा बुझियो? सिद्धार्थ तिमसिना?
बुझ्यो सर, बुझ्यो।
बुझियो है। यो निशा भनेको को हो? माजु निशा भनेको को? तपाईँले बुझ्नुभयो? हेलो विक्रम, सुनिताले बुझ्नुभयो कि भएन? मैले तपाईँको नामै बिर्सेँ।
सितासमा।
सितासमा, अँ ल ठिक छ, एक दुई दिन लाग्छ है नाम याद गर्न। सितासमाले बुझ्नुभयो?
बुझ्दैछु।
बुझ्दैछु। के बुझ्नु भएन? के कन्फ्युजन भयो? भन्नुहोस्।
बुझ्न त बुझेँ कि सबै, तर अझै रिभाइज गऱ्यो भने नि कण्ठ हुन्छ।
ओके ल ठिक छ, यो भयो। त्यसो भए मैले एउटा टास्क दिएँ तपाईँलाई, प्रेसरलाई यसरी एक्सप्रेस गर्दा के हुन्छ होला मलाई भन्नुहोस् त। ल भ्यालु प्रेसरलाई यसरी लेख्दा के हुन्छ होला? ल भन्नुहोस्। प्रेसरको ट्राई गर्नु ल। कति आयो?
Sir, M1 into T minus 2 हुन्छ र?
M1 अनि
इन्टु टी को पावर माइनस 2।
अनि लेन्थको युनिट आउँदैन? फोर्स भनेको के हो?
M1 minus 1,
भन्नु भन्नु। M1 अनि
M1 T minus 2,
L को पावर कति आयो?
L को माइनस 1।
ओके ल ठिक छ, गुड। अब हेर्नुहोस् है, एरिया भनेको दुईवटा लेन्थको क्वान्टिटी मल्टिप्लाई भइरहेछ कि छैन? एरिया भनेको दुईवटा लेन्थको क्वान्टिटी मल्टिप्लाई भइरहेछ भने यो भनेको के हो? यल इन्टु यल हो नि त। भनेपछि M1 L1 T minus 2 divided by यो भनेको यल स्क्वायर हो। यहाँ 1 र 1 भयो। यहाँनिर अब यसलाई माथि लग्दा M1 L1 minus 2 T minus 2 हुन्छ। यो भनेको के हुन्छ? M1 L minus 1 T minus 2 हुन जान्छ है। M1 L minus 1 T minus 2 हो। यसलाई नै हामी के भन्छौँ त? डाइमेन्सनल एनालिसिस भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? डाइमेन्सनल एनालिसिस भनेर जेनरली भन्छौँ। डाइमेन्सनल एनालिसिसमा जेनरली के हुन्छ भने कुनै एउटा क्वान्टिटी छ, अथवा यहाँ सुरुमा डाइमेन्सनको लेखौँ ल। अब डाइमेन्सन भनेको के हो? डाइमेन्सन भनेको के हो त्यो कुरा लेखौँ। डाइमेन्सन भनेको चाहिँ dimension of a physical quantity, dimension of a physical quantity can be said as the Power to which fundamental units must be raised, to which fundamental units must be raised to obtain one unit of that quantity, to obtain one unit of that quantity. भन्न खोजेको के, जस्तै हेर्नुहोस्, प्रेसर जुन छ, यो प्रेसर जुन छ, प्रेसरको युनिट के हो? पास्कल हो। अब पास्कल भनेको त एउटा के हो त, मानव एउटा युनिट छ। पास्कल भन्ने युनिट पाउनको लागि मैले जुन फन्डामेन्टल युनिट मास छ त्यसलाई 1 को पावरमा रेज गर्नु पर्यो, लेन्थलाई -1 को पावरमा रेज गर्नु पर्यो र टाइमलाई -2 को पावरमा रेज गर्नु पर्यो, अनि मात्रै मैले प्रेसर पाएँ कि पाइनँ? हो, यही कुरालाई, यही लेख्नुलाई नै के भन्छ, डाइमेन्सनको तरिकाले लेख्नु भनेर बुझ्न सकिन्छ। जस्तै फोर्सको युनिट न्युटन हो, 1 न्युटन पाउनको लागि मैले मासलाई 1 युनिटमा लानु पर्यो, लेन्थलाई 1 युनिट पावरमा लानु पर्यो, टीलाई -2 को पावरमा लानु पर्यो, अनि मैले 1 न्युटन पाउँछु, हो कि होइन? हो, यसलाई नै के भनिन्छ? डाइमेन्सन भनिन्छ। जस्तै कुनै पनि क्वान्टिटी छ, कुनै पनि क्वान्टिटीलाई मैले डाइमेन्सनमा लेख्दा के गर्नुपर्ने हुन्छ? मासको कुनै पावरमा रेज गर्नु पर्यो, लेन्थको कुनै पावरमा रेज गर्नु पर्यो, टाइमको कुनै पावरमा रेज गर्नु पर्यो, जे पनि हुन सक्छ। ठिक छ। यहाँनिर यो एबिसी लाई चाहिँ खासमा डाइमेन्सन भनेर भनिन्छ। यसलाई के भनिन्छ? एबिसी लाई चाहिँ डाइमेन्सन भनेर भनिन्छ। र यो एमएएलबीटीसी जुन छ यसलाई हामी के भन्छौँ? डाइमेन्सनल फर्मुला भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? डाइमेन्सनल फर्मुला। ठिक छ। यो एबिसी भनेको डाइमेन्सन भयो र यो एमएएलबीटीसी यसलाई हामी के भन्छौँ? डाइमेन्सनल फर्मुला भनेर बुझ्छौँ। क्लियर छ है सबैजनालाई? क्लियर छ। अघि हामीले तपाईहरुलाई याद छ केही कुराहरू चेक गरिरहेको थियौँ नि, कि यो इक्वेसनहरू मिल्छ कि मिल्दैन भन्ने कुराहरू चेक गरिरहेको थियौँ नि, हो? अघि हामीले यो माथिको काम गरिरहेको थियौँ नि, चेक गर्ने काम हो। यो काम चाहिँ यो डाइमेन्सनल एनालिसिसको एउटा प्रिन्सिपलबाट आएको हो। त्यो प्रिन्सिपललाई के भनिन्छ? कुनै कुनै किताबमा दिएको छ, प्रिन्सिपल अफ होमोजेनिटी भनेर भनिन्छ। प्रिन्सिपल अफ होमोजेनिटी भनेर भनिन्छ। होमोजेनिटी भनेको सबैतिर बराबर फैलिएकोलाई होमोजेनिटी भनेर भनिन्छ। यो प्रिन्सिपलले के भन्छ त भन्दाखेरि dimension of each of the terms, dimension of each of the terms of a dimensional equation, of a dimensional equation on both sides should be same, on both side should be same भनेर भन्छ। यसलाई प्रिन्सिपल अफ होमोजेनिटी भनेर जेनरली भनिन्छ। जस्तै एउटा अघिको हाम्रो इक्जाम्पल लिएरै बुझौँ। जस्तै हाम्रो इक्वेसन छ v square equals to u square plus 2as। अब यो भेलोसिटीको युनिट अघि हामीले के लेखेका थियौँ? यल टी माइनस वान छ, यहाँ बाहिर पावर 2 छ। यो इनिसियल भेलोसिटीको के हुन्छ? यल टी माइनस वान बाहिर पावर 2 छ। अब यो 2 को काम छैन। एक्सेलरेसन भनेको के हो? यल टी माइनस टू हो। यो यस भनेको एउटा डिस्टेन्सको युनिट हो, यसलाई हामीले यल लेख्न सक्छौँ। यो भनेको के हुन जान्छ? यल को पावर 2 टी को पावर माइनस टू। यो भनेको के हुन जान्छ? यल को पावर 2 टी को पावर माइनस टू। र यतापट्टि यो वान वान छ, वान वान जोड्दा 2 हुन्छ, यल को पावर 2 टी को पावर माइनस टू। अब हेर्नुहोस् त, लेफ्ट साइडमा जुन डाइमेन्सन छ राइट साइडमा पनि त्यही डाइमेन्सन छ कि छैन त? हो, लेफ्ट साइडमा जुन डाइमेन्सन छ राइट साइडमा पनि त्यही डाइमेन्सन छ। हो, यस्तो खालको इक्वेसन यदि यसरी डाइमेन्सन मिल्यो भने हामी यसलाई के भन्छौँ? It's dimensionally correct भनेर भन्छौँ। डाइमेन्सनल्ली यो के छ त? करेक्ट इक्वेसन छ भनेर हामीले भन्न सक्छौँ। यो के छ? डाइमेन्सनली करेक्ट छ भनेर भन्न सकिन्छ। कुरा क्लियर छ सबैजनालाई? सबैजनालाई कुरा क्लियर छ? क्लियर छ। अब last but not the least, हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ, जस्तै इम्पोर्टेन्स अफ डाइमेन्सनल इक्वेसन। अब हुन त यो नोट्सहरूमा म प्रोभाइड गरिदिइहाल्छु है, यत्रो डिपली पनि कुरा गर्नु पर्दैन त पर्न चाहिँ। डाइमेन्सनल इक्वेसन भनेको के हो त भन्दाखेरि डाइमेन्सनल इक्वेसनको इम्पोर्टेन्सहरू के हो त कहिलेकाहीँ सोधिदिन सक्छ। जस्तै कन्सट्यान्टहरूको डाइमेन्सन निकाल्ने, कन्सट्यान्ट भ्यालुजहरू जुन हुन्छ कहिलेकाहीँ हो त्यसको डाइमेन्सनहरू निकाल्नु पर्यो भने यसले जेनरली काम गर्छ। हाम्रो इक्वेसन कतिको एकुरेट छ त्यो एकुरेसी चेक गर्न पनि यो डाइमेन्सनल इक्वेसनले काम गर्छ। त्यसै गरी अब यो त अहिले युज हुँदैन, त्यही भएर यो धेरै कुरा मैले भन्ने इच्छा चाहिँ थिएन है त। कस्तो भन्दाखेरि फिजिकल क्वान्टिटीलाई एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा लान सकिन्छ। एमकेएसबाट सिजिएसमा लानु पर्यो, सिजिएसबाट एफपिएसमा लानु पर्यो भने पनि यसले के गर्छ? हेल्प गर्छ, ठिक छ। र फिजिकल क्वान्टिटिजहरू बिचमा धेरै प्रकारको रिलेसनहरू निकाल्नु पर्यो भने काम गर्छ। पछि 11 क्लासमा तपाईँहरूले हेर्नुहुन्छ कि इक्वेसनहरू डेराइभ गर्न पनि यसले हेल्प गर्छ के। इक्वेसनहरूलाई डेरिभेसन गर्नु पर्यो, इक्वेसनहरू निकाल्नु पर्यो भने पनि यसले के गर्छ? डाइमेन्सनल इक्वेसनले अथवा यो कुराले चाहिँ हेल्प गर्छ भन्ने कुरा हो। र यो च्याप्टरको मेन कुराहरू भनेको चाहिँ यिनीहरू नै हो। र सायद यहाँसम्म केही कुरा छ सोध्नुपर्ने, अहिलेसम्म पढेको कुरामा केही छ सोध्नुपर्ने भने सोधिहालौँ ल। छ त? Anyone anything? Anyone anything? Yes,
तपाईँले टास्क दिनुभएको थियो त्यो
हजुर। होइन, त्यसमा म आउँदैछु, त्यसमा म आउँदैछु। केही बुझेको छैन भने चाहिँ सोधौँ।
बुझे?
ओके, ल बुझेको छ भने मैले एउटा टास्क दिएको थिएँ। अब यहाँ जाउँ। सर्वप्रथम प्रकाश भाइ हिजो जोइन हुनुभएको कि आज तपाईँ? हिजो हुनुहुन्थ्यो? हिजो। ल तपाईँले भन्नुहोस् न त, कन्फाउन्डिङ भेरिएबल भनेको के हो?
सर हेर्दै हेरेको छैन।
मजा आएन नि त यार, त्यस्तो गर्नु भएन नि त, हेर्नु पर्यो, दिएको टास्क गर्नुपर्छ। सिद्धार्थ
मैले नै हेर्नै भ्याइनँ सर।
भ्याइन?
हजुर।
24 घन्टामा तपाईँले 10 मिनट पनि भ्याउनु भएन? यो त अनौठो भयो यार। सतीशमा होइन त?
हो सर।
हजुर ल भन्नुहोस्,
कन्फाउन्डिङ भेरिएबल भनेको चाहिँ जुन एक्सपेरिमेन्टमा एक्स्ट्रा हुने भेरिएबल हो।
अझै राम्ररी बुझाउँदा।
त्यो भेरिएबलले चाहिँ हाम्रो एक्सपेरिमेन्ट जुन हुन्छ त्यसलाई बिगार्न सक्छ, रुइन गर्न सक्छ।
गुड, ठिक छ। एउटा लेभलमा कन्फाउन्डिङ भेरिएबल भनेको त्यही हो। ठिक छ, ठिक छ। अरविन्द केही छ तपाईँले भन्नुपर्ने?
त्यो कन्फाउन्डिङ भेरिएबल अनि एक्सट्रेनियस भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई डिपेन्डेन्ट भेरिएबलको त्यो चेन्ज गर्न त्यसलाई छुपाउँछ, मार्क्स गर्छ।
ओके, ल ठिक छ। अब सुनौ है, यो कुरा सुन्दा मात्रै हुन्छ, लेख्नु पर्दैन जेनरली, यो क्वेसन सोध्दैन। मैले त्यो एमसिक्यूमा एक दुईवटा क्वेसन थियो त्यही भएर राखिदिएको मात्रै हो। कन्फाउन्डिङ भेरिएबल भनेको चाहिँ कस्तो हो भने नि, यस्तो भेरिएबल जसले डिपेन्डेन्ट भेरिएबललाई पनि असर गर्छ, इन्डिपेन्डेन्ट भेरिएबललाई पनि असर गर्छ क्या, कजलाई पनि असर गर्छ, इफेक्टलाई पनि असर गर्छ। लेखे हुन्छ अथवा याद गरे हुन्छ। कन्फाउन्डिङ भेरिएबल भनेको चाहिँ यस्तो भेरिएबल जुन हामीले मेजर पनि गरेको छैन, हेर्नुहोस् है, त्यसको बारेमा हामीले केही कामै गरेको छैन, तर पनि त्यसले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल दुवैलाई के गर्छ त, असर गर्न सक्छ। त्यस्तोलाई चाहिँ हामी कन्फाउन्डिङ भेरिएबल भन्छौँ। यिनीहरू सबै बुझ्नुहोस् कि एक प्रकारका कन्ट्रोल्ड भेरिएबल हुन् अहिलेको लागि। सबै कन्ट्रोल्ड भेरिएबल, जुन जुन भेरिएबल कन्ट्रोल गर्नुपर्छ नि त्यो हो। अब कस्तो हो त, यसको एक्जाम्पल के गर्न सकिन्छ होला? मानौ एउटा एक्जाम्पल सम्झिनु है। मानौ तपाईँले के थाहा पाउनुभयो, एउटा एक्सपेरिमेन्ट गर्नुभयो, त्यो एक्सपेरिमेन्टमा तपाईँले आइसक्रिम खाने मान्छे र घामले हातखुट्टा जल्छ नि, त्यसलाई सनबर्न भन्छ नि, सनबर्न। आइसक्रिम खाने मान्छे र सनबर्न हुने मान्छेको एउटा डेटा कलेक्ट गर्नुभयो, ठिक छ। आइसक्रिम खाने मान्छे र सनबर्न हुने रिलेसन तपाईँहरूले निकाल्न खोज्नुभयो। तपाईँले के पाउनुभयो भने जसले धेरै आइसक्रिम खान्छ उसको सनबर्न धेरै हुन्छ अथवा छाला धेरै डढ्छ घामले भन्ने कुरा थाहा पाउनुभयो। भनेपछि के यो भन्नु सही हुन्छ कि धेरै आइसक्रिम खायो भने धेरै घाममा डढिन्छ भन्ने हो र कुरा? यो सही हो?
होइन।
होइन। तर हामीलाई त हाम्रो रिजल्टले त्यस्तो देखायो नि त। यहाँनिर के रहेछ त भन्दाखेरि अब यहाँ कन्फाउन्डिङ भेरिएबल भनेको टेम्परेचर हुन्छ क्या। कन्फाउन्डिङ भेरिएबल टेम्परेचर हुन्छ। कसरी? अब के हुन्छ, जति धेरै घाम लाग्छ त्यति तपाईँको शरीरको टेम्परेचर बढ्छ, अनि त्यति धेरै तपाईँले आइसक्रिम खानुहुन्छ कि हुँदैन हो? भनेपछि हायर टेम्परेचरको कारण के हुन्छ त? जस्तै जो मान्छे धेरै बाहिर बस्छ, धेरै बाहिर अथवा बाहिर काम गर्नुपर्ने मान्छेले धेरै घाम सहनुपर्छ भनेपछि झन् हायर टेम्परेचर सहनुपर्छ। अब उसलाई त गर्मी हुन्छ, गर्मी भएपछि उसले के गर्छ त? आइसक्रिम खान्छ। आइसक्रिमको कारण होइन, टेम्परेचर घामको कारण चाहिँ उसको सनबर्न भएको हो। तर त्यो कुरा त एक्सपेरिमेन्टमा देखाएको छैन नि त। हो, त्यो टेम्परेचर चाहिँ यहाँनिर कन्फाउन्डिङ भेरिएबल हुन गयो। धेरै घाम लाग्छ, धेरै घाम भएपछि धेरै गर्मी हुन्छ, धेरै गर्मी भएपछि के हुन जान्छ त? उसले धेरै आइसक्रिम खान्छ, तर त्यो बिचको एउटा पार्टै हटायो, त्यही भएर कन्फाउन्डिङ भेरिएबल भयो। कुरा क्लियर छ? कन्फाउन्डिङ भेरिएबलको कन्सेप्ट क्लियर भयो तपाईँहरूलाई? बुझ्नुभयो के रहेछ कन्फाउन्डिङ भनेको?
Yes sir.
Okay, फेरि भनिदिनुहोस् है। माजु निसाले के बुझ्नु भएन? माइक अन गरेर सोध्नुहोस् त। सोधौ सोधौ, के बुझ्नु भएन भन्नुहोस् त, के बुझ्नु भएन तपाईँले? माइक अन गरौँ, नभए म फेरि तपाईँको यहाँ हल्ला गरेर एकचोटि माइक अन गर्नुहोस् त, एकचोटि म हल्ला सुन्छु। हजुर।
हल्ला गरेर अर्को रुममा आएछ, त्यही भएर फेरि भनिदिनुहोस् न भनेको।
ए, कन्फाउन्डिङ भेरिएबल बुझ्नु भएन तपाईँले? के बुझ्नुभयो अहिले ठ्याक्कै कन्फाउन्डिङको बारेमा भन्नु त मलाई।
कन्फाउन्डिङ भेरिएबल के भन्छ अरे, उजो हो कि कन्ट्रोल भेरिएबल नै हो कि फरक हो भनेर मैले बिहानबाट गुगल पनि हेरिरहेको थिएँ, म कन्फ्युज नै भइरहेको थिएँ कि बिहानदेखि चाहिँ।
ओके, कन्फाउन्डिङ भेरिएबल भनेको यस्तो भेरिएबल हो जसले चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट दुइटैलाई असर गर्छ र यो भेरिएबललाई कन्ट्रोलमा ल्याउनु पर्छ क्या। दुइटैलाई असर गर्छ क्या, कजलाई पनि इफेक्टलाई पनि, दुइटै प्रकारको डेटालाई। जुन मैले आइसक्रिमको इक्जाम्पल बुझ्नुभयो तपाईँले? आइसक्रिम र सनबर्न हुने इक्जाम्पल बुझ्नुभयो? त्यही त, तपाईँ नयाँ आइडीबाट जोइन हुनुभएको रहेछ कि क्या हो, मैले बुझिनँ, अनि त्यही भएर को रहेछ नयाँ मान्छे भनेर नि।
हजुर। हजुर।
ओके, यो हुन गयो। अब क्लियर छ तपाईँलाई? तपाईँको नाम निशा हो? ओके, अब क्लियर छ नि। ओके, दुइटैलाई असर गर्छ। अब अर्को कुरा मलाई भन्नुहोस्, यो एक्स्ट्रानियस भेरिएबल भनेको के हो? ल ठिकै छ, केही छैन, म बुझाइदिन्छु है। यो एक्स्ट्रानियस भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल पनि होइन, मैले भनिहालेँ यिनीहरू सबै कन्ट्रोल गर्नुपर्ने कुरा हो। यो एक्स्ट्रानियस भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबललाई के गर्न सक्छ त? असर गर्न सक्छ। ठिक छ। मानौ मैले एउटा स्टडी गरेँ अरे, ध्यान दिएर सुन्नु, एक्जाम्पल बुझेपछि यो बुझिन्छ। मैले एउटा के स्टडी गरेँ भन्दाखेरि जुन स्कुलमा पढ्ने विद्यार्थीहरू छन् उनीहरूको पढाइलाई चाहिँ कम निद्रा भयो अथवा कम सुते भने कसरी असर गर्छ भन्ने कुरामा स्टडी गरेँ अरे मैले। ठिक छ, उनीहरू कम सुते भने कस्तो असर गर्छ भनेर मैले स्टडी गरेँ अरे। अब जतिजना स्टुडेन्टहरू त्यसमा पार्टिसिपेट हुन्छन् तिनीहरू सबै के हुन् त? डिपेन्डेन्ट भेरिएबल हुन्। र इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? उनीहरू कति सुत्छन् हो, उनीहरू कति सुत्छन् त्यो इन्डिपेन्डेन्ट हो, किनभने त्यो अनुसार मेजरमेन्ट गर्ने हो होइन। 2 घन्टा सुत्छन् कि 3 घन्टा सुताउने, 4 घन्टा सुताउने, के गर्ने, त्यो इन्डिपेन्डेन्ट भयो। र विद्यार्थीहरूको एउटा के भयो त? पार्टिसिपेन्टहरू, इच स्टुडेन्ट चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो है। अब यसमा एक्स्ट्रानियस भेरिएबल भनेको के हुन सक्छ त? जस्तै अब विद्यार्थीहरूले किन सुत्न पाइरहेका छैनन् त? किन सुत्न पाइरहेछ? जस्तै अब त्यहाँनिर मानौ उनीहरूको एकदम हो हल्ला भइरहेछ, अघि जस्तै निशाजीले भन्नुभयो कि हो हल्ला भइरहेछ, त्यही भएर हो त्यो हो हल्ला, हो हल्लामा पो सुतिरहेको छन् कि, अथवा उनीहरूको ओछ्यान पो राम्रो छैन कि, अथवा उनीहरूले खाना पो राम्ररी पाइरहेका छैनन् कि, होइन? यस्तो भेरिएबलहरू चाहिँ एक्स्ट्रानियस भेरिएबल हुन सक्छन् क्या। यो कारणले अब यो कुराहरू त कन्ट्रोल नगरिकन हामीले ठ्याक्कै स्लिप र स्टुडेन्टको रिजल्ट हेर्न पाइँदैन नि त, होइन? हो, यस्तो भेरिएबललाई चाहिँ एक्स्ट्रानियस भेरिएबल भनेर भनिन्छ। अब यसमा पनि विभिन्न प्रकार हुन्छन्, situational variable, participant variable, experimenter variable. यो स्ट्याट पढ्ने मान्छेलाई राम्रो ज्ञान हुन्छ, यसको बारेमा हामीलाई चाहिँदैन। अब यो प्रेडिक्टर भेरिएबल भनेको चाहिँ सिम्पली बुझ्नुहोस्, इन्डिपेन्डेन्ट भेरिएबललाई तपाईँले प्रेडिक्टर भेरिएबल भन्न सक्नुहुन्छ। ओके, कुरा क्लियर हो? कुरा क्लियर छ। ओके, यो मेन कुरा भयो। अब जाउँ केही एमसिक्युजहरूतर्फ। यहाँ मैले एमसिक्युजहरू राखिदिएको छ। क्वेसन के छ? A variable that measures the effect of manipulating another variable. A variable that measures the effect of manipulating other variable. के भनिन्छ यसलाई भन्नुहोस् त? A variable that measures the effect of manipulating another variable. के हो यसको? कुन हुन्छ भन्नुहोस् त, कुन हुन्छ? खोइ त, यसलाई हामी भन्छौँ डिपेन्डेन्ट भेरिएबल होइन र यो कुनै अर्को भेरिएबललाई कति चेन्ज गरियो, म्यानिपुलेट गर्नु भनेको के हो? चेन्ज गर्नु हो। म्यानिपुलेट गर्नु भनेको के हो? चेन्ज गर्नु हो। कुनै एउटा भेरिएबललाई चेन्ज गर्दा अर्को भेरिएबलमा कति चेन्ज आउँछ भनेर हेर्ने भेरिएबललाई हामी के भन्छौँ? डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। ठिक छ, डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। क्लियर छ कुरा? 2 नम्बरको हेर्नुहोस्, which of the following best describes a confounding variable भनेर भनिरहेछ। A variable that is manipulated by the experimenter, a variable that has been measured using an unreliable scale, a variable that affects the outcome being measured as well as or instead of the independent variable, a variable that is made up of only of categories. कुन चाहिँ मिल्छ होला? यहाँ अलिकति
अप्सन नम्बर सी मिल्छ होला सर।
ठिक छ, यही नै मिल्छ। आउटकम पनि जुन कुरा मेजर पनि गरिएको छ त्यही कुरा भयो, सबै कुरा हो। ठिक छ। अब 3 नम्बरमा हेर्नुहोस्, A farmer applies different fertilizers to his cotton crops to see which will make his plants grow the highest. What is the independent variable भनेर भनिरहेछ।
Different cotton crop.
Type of fertilizers.
Very good, type of fertilizers हुन्छ, किनभने फर्टिलाइजर्स हो नि त इन्डिपेन्डेन्ट। फर्टिलाइजर्स बढायो भने के हुन्छ, अथवा ए टाइपको फर्टिलाइजर युज गर्यो भने कति ग्रो हुन्छ, बी टाइपको फर्टिलाइजर युज गर्यो भने कति ग्रो हुन्छ, यो होइन त। त्यही भएर टाइप अफ फर्टिलाइजर। ठिक छ। अब the standard unit for measuring frequency के हो?
हर्ज।
हर्ज हो। कुन चाहिँ युनिट सिजिएसमा र एमकेएसमा सेम हुन्छ?
सेकेन्ड।
सेकेन्ड अथवा टाइम भन्नु पर्यो। 6 नम्बरको हेर्नुहोस्, in the experimental method the variable which is under control of an experimenter is, कुन चाहिँ भेरिएबल कन्ट्रोलमा हुन्छ?
इन्डिपेन्डेन्ट।
हजुर,
इन्डिपेन्डेन्ट।
Very good.
अरू डिपेन्डेन्ट पनि हुँदैन, कन्फाउन्डिङ र प्रेडिक्टर त हुने कुरै भएन। जेनरली यसको एन्सर प्रेडिक्टर पनि मिल्थ्यो, यो अप्सन नराखिदिनु पर्ने हो, किनभने जेनरली एउटा प्रेडिक्टरलाई इन्डिपेन्डेन्ट पनि भनिन्छ, तर यसको बेस्ट एन्सर भनेको इन्डिपेन्डेन्टै हुन्छ। जेनरली प्रेडिक्टर र इन्डिपेन्डेन्टमा थोरै भिन्नता चाहिँ छ, तर त्यसको बारेमा हामीले डिस्कस गर्नु पर्दैन। 7 नम्बरमा हेर्नुहोस्, I will lose extra fat if I run extra hours. The two variables amount of fat lost and hours of running. What is the dependent variable भनेर भनिरहेछ।
Amount of fat lost.
Amount of fat lost, very good. यहाँनिर आवर्स अफ रनिङ भनेको चाहिँ इन्डिपेन्डेन्ट हो, एमाउन्ट अफ फ्याट लस्ट भनेको के हो? डिपेन्डेन्ट हो। साइन्टिफिक भेरिएबल्स कतिवटा छ?
तिनटा।
तिनटा। कुन कुन?
Independent, dependent, control.
Very good. 9 नम्बरको हेर्नुहोस्, which of the following is not a physical quantity?
Love.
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 Which of the following is the SI unit of mass?
KG.
KG.
KG. 11 नम्बरको हेर्नुहोस्, to test the safety of a car, crash test will test different types of cars in collision situation. They want to determine in which car the crash test dummy receives the least amount of damage. What is the dependent variable भनेर भनिरहेछ। डिपेन्डेन्ट भेरिएबल कुन हो? To test the safety of a car, crash test will test different types of cars in collision.
Number of dummies.
Number of dummies त होइन होला। They want to determine in which car the crash test dummy receives the least amount of damage.
Yes, sir.
Amount of damage.
अब यहाँ यो दुईटा अप्सन छ, हेर्नुहोस् है त, टु कार र टु डमी, यो दुईवटा के हुन सक्छ? डिपेन्डेन्ट हुन सक्छ। तर यहाँ क्वेसनले के भनिरहेछ? In which car the crash test dummy receive the least amount of damage भन्छ। हामीले खासमै हेर्न खोजिरहेको केमा हो? कारमा हो नि त। त्यही भएर हामीले के भन्नुपर्ने हुन्छ त यसमा? यसमा amount of damage to car भन्नुपर्ने हुन्छ, किनभने हामी कारमा हेरिरहेछौँ के, not dummy. हामीले खास रिजल्ट भनेको कारमा हेर्न खोजिरहेछौँ कस्तो रिजल्ट आउँछ भनेर। त्यही भएर 12 नम्बरमा हेरौँ। A scientist wanted to determine the color flower the bees are most attracted to. She placed different colors of the same type of flower near each other and counted the number of bees that is visible. What is the dependent, independent variable भनेर भनिरहेछ।
Color of flower.
Very good. यसमा कलर अफ फ्लावर के हुन जान्छ? इन्डिपेन्डेन्ट हुन जान्छ, किनभने साइन्टिस्टले के गर्छ? डिफ्रेन्ट टाइप अफ फ्लावरहरूको कलरमा राखेर काम गर्छ। हो, त्यो चाहिँ हाम्रो मेन कुरा भयो, मेन गोल जस्तो भयो। क्लियर छ है? अब मलाई लाग्छ अरू तपाईँहरूलाई गर्न दिनुपर्छ। यहाँनिर यहाँ मैले लगभग 59 वटा राखेको छ र तपाईँहरूले के गर्नुपर्छ भने मलाई यसको तपाईँहरूले टास्क गरेर पठाउनुपर्छ। यसको मलाई एन्सर्सहरू सबैजनाले पठाउनुपर्छ। त्यो हाम्रो जुन टेलिग्राम ग्रुप छ त्यो ग्रुपमा तपाईँहरूले मलाई पठाउनुपर्छ। साथसाथै अब तपाईँहरूलाई जेनेरल्ली यहाँबाट एमसिक्यू सोद्धाखेरि यो कुराहरू सोधिदिन्छ क्या, यस्तो कुराहरू डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुराहरू सोधिदिन्छ। यो मैले एउटा प्र्याक्टिस सिट बनाएको छ, यो प्र्याक्टिस सिट पनि तपाईँहरूलाई म पठाइदिन्छु। अब आज नेक्स्ट च्याप्टर सुरु गर्न खासै मजा भएन है। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आज।